Hello everyone, welcome to my short video. आज चाहिँ हामी टक्कसँग जाँदैछौँ पाथिभरा मुक्लुङको यात्रामा। अनि मेरो साथमा हुनुहुन्छ मामा र सनम। सनमलाई welcome छ।
धन्यवाद।
के छ यात्राको क्रम कस्तो छ?
यात्रा एकदमै राम्रो छ।
हजुर।
तीर्थयात्रा गर्दा सानोतिनो कठिनाइ त त्यो स्वाभाविक नै हो।
हजुर।
यात्रा गर्ने कठिनाइ भएन भने के मजा भएर।
मामाको कस्तो हुँदैछ त यात्रा?
मलाई
दुई शब्दमा भन्नु।
गाह्रो गाह्रो पनि ठिकै छ।
ठिक छ। ल, आज चाहिँ घाम लागेर हाम्रो चाहिँ एकदम राम्रो भएको छ होइन वातावरण पनि। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो स्विट कलरमा फुलेको छ फुलहरू, गुराँस। अनि
गुराँस, त्यो गुराँस चाहिँ दामी लाग्यो के।
त्यो गुराँस?
जे भए पनि।
गुराँसले पनि जवानी सँगसँगै उसको जवानीहरू गुमाउन सुरु गरिसकेछ। तर पनि
रातो रातो गुराँसहरू चाहिँ सकिसकेछ, अहिले चाहिँ पिङ्कमा रहेछ।
तरै पनि एकदम राम्रै छ। हाम्रो लागि मनमोहक दृश्य।
अहिलेको ठ्याक्कै अहिलेको सिजनमा चाहिँ हामीले चाहिँ यो रातो गुराँस चाहिँ देख्न सकिँदैन रहेछ। यहाँनिर चाहिँ बेबी पिङ्क कलरमा चाहिँ एकदम दामी दामी गुराँस फुलेको रहेछ साथीहरू। अनि
राम्रो जाँदा चाहिँ अलिक अलिक हो, आउँदा चाहिँ एकदम झन् गाह्रो होइन, तर उहाँ गएपछि चाहिँ पुरा अटोमेटिक चेन्ज हुन्छ क्या।
हो, देवीको शक्तिले। ल, यात्रा शुभ रहोस् तपाईँको भन्दै अहिलेलाई भने this much for today. Bye bye.